ए तिमी पनि यहीँ छौ?
हजुर यहीँ छु।
के गरेर?
बाख्रालाई पिठो दिइरह।
खाना त पकाएको छैन होला है?
छैन, अब पकाउँछु।
हिँड नि त।
नानी, यसपालि तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। अब के गर्नु, बुहारी पनि माइत गइहाल्छ, अनि छोरो कहाँ हो कहाँ हो बेपत्ता हुन्छ। घरमा त म एक्लै हुन्छु। यसपालि मेरो तिज रमाइलो हुने भयो।
त्यही त भाउजू, तपाईँ एक्लो हुनुहुन्छ, नरमाइलो हुन्छ भनेर म आएको।
आमा,
ए बाबु त आइस।
यसपालि त बारीमा झार उम्रेन, मकै त केही छैन। त्यो माथिल्लो घरको ठुलो दाइको बारीमा त झन् बँदेलले मकै त भस्मै पारेछ, तर हाम्रो चाहिँ खाएको छैन आमा, नखाए नि मकै खासै छैन। यी तल्लो बारीको अलिअलि यही हो, यसपालि मकै पनि कति होला र।
लसै भइगयो नि त अब।
अनि आमा खाजा जानुभयो?
छैन नि।
दिदी कति बेला आइपुग्नु भयो?
म भर्खरै आएको।
ए सन्चै आरामै हुनुहुन्छ नि?
सन्चै आराम।
ए भनेपछि अब यसपालिको तिज रमाइलो हुने भयो।
यसपालि त तिज अब भाउजूसँग मजा आयो।
खै त गौरी, ए गौरी, पानी लिएर आउनु, पानी खाऊ है।
हजुर। ल नै, खाना तयार भएको छ, खानै खाऊ न।
ए यसो चिया खानु पाए हुन्थ्यो हो?
बरु खुट्टा धोएर आउँछु।
ए ल
आमा, दिदी, जाऊ खाना खान।
ए ल ल हुन्छ, यो काम अहिले पछि गरौँला नानी, हात पनि दुखिसक्यो।
आउनुहोस्। हुन्छ, पछि गरौँ, आउनुहोस् खाना खान।
ल ल हिँड, म हात खुट्टा धोएर आउँछु है त।
भोक पनि लाग्यो।
होइन, के भन्छौ के तिमी? वर्षै पछि नयाँ नयाँ साडी फेरिरहनुपर्छ। त्यही पोहोरको साडीले यसपालि तिज बनायो हुन्न? वर्षेनी नयाँ नयाँ साडी किनिरहनुपर्छ।
होइन, के कुरा गरे बुढा? गाउँमा तिम्रो इज्जत नभए पनि मेरो त इज्जत छ नि। देउरानी, जेठानी, साथी सङ्गीले मैले कस्तो लुगा लगाएँ, कस्तो गहना लगाएँ, मेरा लुगा हेरेर गहना हेरेर किनमेल गर्छन्, कुरा बुझ्यौ?
आफू त बिग्रियो बिग्रियो, गाउँभरिका सबै महिलाहरूलाई बिगार्ने भयो है।
बिगारे रे, मैले सबैलाई लाउन सिकाएँ, खान सिकाएँ, हर कुरा सिकाएँ। अरू कुरा थाहा छैन बुढा, मलाई जसरी भए पनि 50-60 हजार पैसा चाहियो।
ल ल, धेरै गनगन नगर, म खोजौँला। अब तिज लागेको नारीसँग हाम्रो के लाग्छ र?
धेरै गनगन गरी नभन बुढा, मेरो कारणले गर्दा तिम्रो यो गाउँमा इज्जत बढेको छ, थाहा छ कि छैन?
गाउँलेले खिसी गरेको थाहा छैन, तिमी चाहिँ इज्जत गर्यो भनेर नाक फुलाउँदै हिँड।
ल म गौतम कहाँ गएर आउँछु, केही भइहाल्छ कि यसो चाँजो पाँचो।
पख पख, तिमी एक्लै गयौ भने त बन्ने काम पनि बिगार्छौ, म पनि जान्छु।
ल चाँडो गर त, यो राख ल, व्यवस्था गर ल, यो राखेर भित्र गएर चाँडो आइहाल।
ल ल, यो सफा चाहिँ आएर गरौँला है, बाँकी पनि आएर केलाउँला।
ल चाँडो आऊ।
बुढा, तिज पनि आउन लागिसक्यो, दिदीबहिनीहरूलाई फोन गर्नुपर्ने। यसपालि म नि माइत जाउँ भनेको।
के नचाहिने कुरा गरे? यसपालि भान्जीहरू पनि दिदीकैमा आउने रे। अब देउरानी जेठानी नन्दा आमाजु सबै आएर दिदीकैमा रमाइलो गर्ने भन्ने कुरा छ रे। तर कार्यक्रम पनि छ रे, दिदी आउन नभ्याउने रे। अब त्यो कान्छीलाई चाहिँ तिमी फोन गरे नि गर, नगरे नि नगर, मेरो यत्रो इज्जत माटोमा मिलाएर गई। त्यत्रो कुल खानदानको चाहिँ नि मान प्रतिष्ठा हेर त्यहाँ, ओहो कति रिस उठिरहेछ मलाई, के गर्नु र। त्यसलाई झन् राम्रो कुल खानदानको केटा हेरेर झ्याइँ झ्याइँ बाजा बजाएर सात गाउँ बोलाएर त्यो तलको 5 रोपनी खेतसहित दाइजो दिएर बिहा गरौँला भन्ने त्यत्रो सोच बनाएको, पुच्छर हल्लाउँदै त्यो जोगीको सन्तानसँग गए।
अब त्यस्तो कुराले प्रेसर बढाएर हुन्छ त? जे नहुनु भइसक्यो, पहिलेको जस्तो जमाना पनि त छैन अहिले।
अब जमाना फरक पर्यो भन्दैमा आफ्नो जात धर्म रहन सहन चाडपर्व सबै छोड्दै जाने, जसले जे गरे नि हुन्छ, त्यही हो आधुनिकता भनेको।
सुमना, आजदेखि घरमा खानेकुरा बनाउँदाखेरि तरकारीमा नुन कम, चियामा चिनी कम हालेर बनाउने गर है।
हजुर भाउजू।
यहाँ घरमा सुगर र प्रेसर एकैचोटि बढ्ला जस्तो देखिएको छ।
हुन्छ भाउजू, त्यसो भए म चियाको सट्टामा ग्रिन टी अनि तरकारीमा चाहिँ करेला बनाउने विचार गरेको छु।
अब तिमीहरूले नि कसैलाई जिस्काउन पाएनौ है, मलाई नै जिस्काऊ। आफ्ना यहाँ कस्तो भइरहेछ लाउँदिन नि, तबसम्म मेरो मन शान्त हुँदैन। कुरा बुझ्यौ?
ल, यो भित्र पूजा गर्ने ठाउँमा राख है।
तिमीहरूलाई के थाहा छ? के भन्नु भन्न नमिल्ने। हेर्दै जाऊ त्यो माग्ने सन्तानलाई म कसरी तहस नहस पार्छु। त्यसले के सोचेर मेरो बहिनी लग्यो? त्यसले ठुलो गल्ती गर्यो, कुरा बुझ्यौ? त्यसले अरिङ्गालको गोलामा हात हालेको छ। तिमीहरूलाई त म कहाँ छोड्छु र त्यतिकै। त्यसको जिन्दगीलाई म नरक बनाएर छोडिदिन्छु। के भन्ने खोइ, भन्न नमिल्ने।
होइन, यस्तो मूर्ख कुरा नि गर्ने हो? गाउँ समाज, आफ्ना आफन्त, छरछिमेकीले के भन्लान्? हजुर अब शान्त भएर बस्नुहोस्, जे नहुनु थियो भइसक्यो, नत्र रिस खा आफू, बुद्धि खा अरू पर्ला नि फेरि।
हेलो गौरी नानी, सन्चै हुनुहुन्छ? ए तिजमा आउनुहोस् है भनेर फोन गरेको।
नाइ भाउजू, म यसपालि तिजमा माइत आउँदिनँ। दाइले नि राम्रो मान्नुहुन्न। फेरि मेरो घरमा पनि त्यस्तै समस्या छ भाउजू। नाइ भाउजू, मलाई पर्दैन। हजुरले सम्झिनु भयो त्यसैमा खुसी लाग्यो। नाइ नाइ भाउजू, मलाई पर्दैन। ल ल भाउजू, आफ्नो ख्याल राख्नु होला।
हुन्छ।
हस् भाउजू।
दिने हो कि दिने होइन?
किन नदिनु नि, सधैँभरि काम चलाइरहेको हो, दिइहाल्छ नि।
हुन त ल ल अलिक चाँडो गरी
ओहो, बर्खाले गरेर बाटो पनि सबै बिग्रिसक्छ बुढा।
आउन त आइयो, अब घरमा पो छन् कि छैन?
किन नहुनु, घरमै बस्छन्, कहीँ जाँदैनन्।
गौतम दाई, ए गौतम दाई छैनन् कि अब?
शान्ति दिदी, ए शान्ति दिदी।
हजुर को हो?
हामी आएको।
बस्नु बस्नु, यतै बस्नु न।
दाई हुनुहुन्न?
हुनुहुन्छ भित्र, खै के गर्दै हुनुहुन्छ? सुमना, दाइलाई बाहिर पठाइदिए त। बस्नु न बस्नु। बाहिर को आउनु भएको छ?
ए नमस्कार नमस्कार।
ए दाई नमस्ते।
नमस्कार।
बस बस। अनि आज कताबाट आइपुग्यो त हाम्रो घरमा? केही काम नपरिकन सम्झिने मान्छे त होइन तिमीहरू।
सम्झिन त सम्झिरहन्छौँ नि, अब अलि अप्ठ्यारो पर्दा गाह्रो साङ्ग्रो पर्दा चाहिँ घरमै आउँछौँ।
अब यो गाउँमा हाम्रो लागि राम्रो चाहने, राम्रो चिताउने हजुर बाहेक को नै छ र है?
हेर न, मुखले ठिक्क पारेर हजुर बाहेक को नै छ र भन्नुहुन्छ। वर्षमा एकचोटि बल्ल बल्ल आउनु छ, आज खाजा चाहिँ यतै खाएर जानुपर्छ है। सुमना, ए सुमना, दुईटा गिलासमा मोही हालेर ले त।
हजुर।
दाईलाई चाहिँ खोइ त?
आउँछ।
घरमै छ दाइ, जतिखेर नि खाइरहनुहुन्छ नि।
त्यही त, ल ल्याउँ है त हामीले चाहिँ।
हुन्छ हुन्छ, लिनुहोस् न। दाइ
तिमीहरू नि खाऊ न।
खाने भाउजू? नखाने म। तपाईँलाई चाहिँ जतिखेर देख्यो, लेखाएको देख्यो, सँगसँगै खान मन लाग्छ।
अब गर्मी छ, चिसो भएपछि त मरिहाल्छ।
दही दुधले फाइदा पनि गर्छ क्या बुढी।
खानुहोस् खानुहोस्। अब वर्ष दिनमा एकचोटि आएका छौ, हामीलाई नै दर्शन दिन त आएका होइनौ होला। पक्कै पनि केही न केही काम परेरै आयो होला। बरु भन न, के सेवा गर्नु पर्यो आज?
भन न भन।
खासै त्यस्तो सेवा नै गर्नुपर्ने त थिएन। उहाँको तिजा अगाडि पेन्सन निकाल्न नमिल्ने भयो, त्यसैले अलिकति पैसा सापट दिनुहुन्छ कि भनेर आएको। चाडबाड नै आइरहेछ,
ए पैसा चाहिँ कति चाहिएको हो र?
धेरै चाहिएको त होइन, अहिलेलाई 50-60 हजार भए पुग्छ।
अनि तिम्रो तिजको तयारी कस्तो हुँदैछ त?
यसपालि त म नि माइत जान्न होला, तिमीलाई पनि फोनै गरौँला भनेर सोचिरहेको थिएँ, यहीँ आयो। यसपालि तिज यतै मनाउनु पर्छ है।
त्यही चाडबाड मनाउनलाई अलि अप्ठ्यारो पर्या भएर सापट माग्नलाई भनेर आएको।
पैसा आउन साथ म पुर्याउन आइहाल्छु। समस्या परेको बेलामा हामीले सम्झिने हजुरहरूलाई त हो नि, हजुर बाहेक को नै छ र।
ल शान्ति, अब यिनीहरूको व्यवहार फुकाइदेऊ, म त्यहाँ तल भट्टराई बालाई भेटेर आइहाल्छु, टाइम दिएको थिएँ,
हुन्छ, अलि छिटै आउनु है।
ल है त, खाजा खाएर मात्रै जाने।
हस् दाइ, हस्।
दाइ खाजा पाकेछ, खाजा खाएर
म आउँछु, छिट्टै आउँछु।
ए ल, खाजा पकाइसकेपछि जाउँ, हिँड्नुहोस्, भित्रै गएर खाजा खाऊँ।
ल जाउँ न त।
ल आऊ आऊ, भित्रै आऊ, खाजा खाएर जाऊ।
ल आमा, म यसो किनमेल गर्न सहरतिर जान्छु। अब खाना खानु भने खानु भएन, बुहारीसँगै खानु होला।
ल ल।
सोध्यो भने यसो बजारतिर गएको छ भनिदिनु है।
ल ल ल, छिटो गरेर आइज है।
ल हस्। हस्।
बिस्तारै हिँड है, लडिहाल्छ। चिप्लो चिप्लो छ नि,
पुरै ल्याउला र बाटो।
राम्ररी आऊ, लडौला।
भाइ गाडी जाने बेला भयो।
जाने।
जाऊ जाऊ जाऊ।
हेर्नु न, बसमा पैसा पाकेट मार्दैछ भने तिजको लागि यसो सामान किनमेल गर्नु भनेर आएको। अलिकति सामान उधारो दिनु पऱ्यो दाइ, म 2-4 दिनमा आएर तिर्छु हजुरको पैसा है।
हेर भाइ, यस्तो बहाना गरेर धेरै मान्छे आउँछन्, म उधारो दिन सक्दिनँ।
ठिकै छ दाइ, नमिल्ने भयो। साउनी नमस्ते।
नमस्ते।
साउजी हुनुहुन्न?
साउजी हुनुहुन्न, बाहिर जानुभएको छ।
म गाउँबाट आएको, तिजको लागि सामान लिन भनेर पाकेट माराले पैसा नै चोर्दैछ भनेको। मलाई तिजलाई चाहिने सामान दिनु न है।
हुँदैन बाँकी। साउजी भयो भने आउनुहोस् न, बाँकी दिने गरेकै छैन अहिले।
त्यसो नभन्नु न, आज साह्रै समस्या पऱ्यो भएर हो, नत्र म क्यासै तिरेर लाने मान्छे हो। अब साउजीले चिनिराख्नु त भएको थियो, हजुरले चिन्नु भएन। म 2-3 दिनमा हजुरको पैसा ल्याएर दिइहाल्छु।
तपाईँलाई म चिन्दै चिन्दिनँ। हेर्नुहोस्, साउजी भयो भने आउनुहोस् कि पैसा लिएर आउनुहोस् सामान लानलाई, म उधार दिने गरेको छैन अहिले। साउजी भयो भने आउनुहोस्
होइन, मैले पहिला पनि लगिरहेको हो साउजीसँग, म ल्याएर दिइहाल्छु हजुरको पैसा।
कि पैसा दिएर लानुहोस् कि साउजी भयो भने आउनुहोस्। तपाईँलाई म चिन्दिनँ, उधारो दिने गरेको छैन।
हो, त्यो हाम्रो गाउँको श्रवण होइन भने त्यो पनि बजार आएको रहेछ।
ए हो त नि। ए श्रवण भाइ, तिमी पनि बजारतिर?
हजुर दाइ।
अनि किन निराश छौ त? के सन्चो छैन के हो?
होइन सन्चै छु दाइ। अनि हजुरहरू पनि आउनु भएको रहेछ।
अँ यसो सपिङ गरौँ बजारतिर यसो भनेर अनि हामी दुईजना हिँड्यौँ।
अँ भने हेर्नु न, म पनि किनमेल गर्नु पऱ्यो भनेर बजार आएको, गाडीमा आउँदा आउँदै पैसा पाकेट मारेरले निकाल्दैछ भने। यसो एक दुईवटा किराना पसलमा 2-4 दिनको लागि सामान बाँकी दिनु न भनेर भनेको, कसैले पनि दिन मानेन, सामान उधारो दिन्न भन्छ। त्यही भएर दाइ म त अलिकति तनावमै छु भने, तिजको बेला छ, सामान नलगिने भएको छ।
होइन, कसरी पाकेट मारिदियो त? राम्रोसँग राख्नु पर्दैन? धेरै थियो पैसा।
त्यो 20-22 हजार थियो, अब गाडी सिट प्याक थियो, उभिएर बसेको, कतिखेर निकाल्दै थाहै पाएन।
बर्बाद भएन।
गाडीबाट ओर्लेर भाडा तिर्छु भन्दा पैसै छैन।
ल हेर, यस्तो चाडबाडको पैसा अलि राम्रोसँग राख्नुपर्ने, एक्लै यसरी हिँड्न नहुन्थ्यो। हामी पनि बजार आउँदै थियौँ, हामीलाई पनि भने भए सँगै आउनु हुन्थ्यो नि। लुरुक्कै एक्लै आएछौ।
त्यही त भने,
के थाहा र अब तपाईँहरू पनि आउनुहुन्छ भन्ने थाहा भएन, नत्र सँगै आउनुहुन्थ्यो।
आज हामी पनि बाबुको ससुरालीतिर यसो पाहुना लाउन गएका थियौँ।
ए हो र भाउजू, अनि हाम्रो ससुरालीतिर दाइ भाउजूहरू कस्तो रहेछ त?
उनीहरूको त सब राम्रो छ नि बाबु, जहाँ गहिरो त्यहाँ पानी भने जस्तो। पैसा त जताततैबाट वर्षाको वर्षै वर्षाको वर्षै। अब है बुढा, हामी गएको हामीलाई त मान सम्मान त कति हो कति हो, खानपिन त्यस्तै, बोलीचाली त्यस्तै, एकदमै राम्रो छ उनीहरूको त। है बुढो,
त्यही त भने हामी पनि लामो समयपछि गएको, मान सम्मान त प्रशस्तै गर्नुभयो नि।
ठिकै छ नि त अब। ल भाउजू दाइ, म पनि अब घरतिर लाग्छु। अब सामान लिउँ भने सबै पैसा निकाल्दै पाकेट माराले, पसलतिर पनि कसैले पत्याएन। अब यसो मिल्यो भने भोलितिर आउनु पर्ला।
श्रवण, तिमीलाई निकै अप्ठ्यारो परेको रहेछ। यो 2000 लिएर जाऊ, के आवश्यक पर्छ त्यो किनिराख।
दाजु।
यो मलाई तिजपछि दिए नि हुन्छ।
ओहो दाइ, मलाई त ढुङ्गा खोज्दा देउतै मिले जस्तै भयो नि। यति पैसा भयो भने त मैले तिजको लागि केही न केही सामानहरू किनेर लान सक्छु।
धेरै भने जस्तो नआए पनि थोर्किना घर खर्च त आइहाल्छ नि त्यति पैसाले।
हुन्छ भाउजू, अब जे छ त्यो आउँछ, मिलाएर पुर्याउँछु। धेरै धेरै धन्यवाद है तपाईँलाई।
त्यस्तो धन्यवाद दिन पर्दैन, गाउँठाउँमा भएपछि यति त हुनै पर्यो नि बाबु।
होइन नि, आज मलाई धेरै ठुलो समस्या थियो, योभन्दा आज मेरो लागि त करोडौँ भएको छ। हुन्छ हजुरहरू नि यतै होला किनमेल गर्ने?
ल भित्रै।
अँ यहीँ किन्छौँ हामी। ल।
ए हुन्छ, यहीँ किनौँ न।
बिहान मलाई नभेटिकन जानुभयो, अलि ढिला आउनुभयो, मुख पनि अँध्यारो देख्छु। के भयो? के भयो भन्नुहोस् न, भन्नुहोस् न के भयो?
के भयो?
किन मुख अँध्यारो गराउनु भयो? सामान पनि के थोरै ल्याउनु भएछ, के भयो? तपाईँ मसँग रिसाएको हो?
होइन,
तपाईँ रिसाउने मान्छे त होइन। भन्नुहोस् न के भयो?
रिसा होइन, आज अलिकति तनाव छ।
भन्नुहोस् न के तनाव? हजुरले मसँग कुरा लुकाएर हुन्छ त? भन्नुहोस् न, भन्नुहोस्।
हेर न, बिहान तिमी बारीतिर गयो होला भनेर आमालाई बजार जान्छ है भनेर हिँडेँ। 6 महिनादेखि तिजको लागि केही खर्च हुन्छ भनेर 20-22 हजार पैसा जम्मा पारेर बोकेर किनमेल गर्न गएको थिएँ। तल पुगेपछि गाडीमा चढेर गएको, उता बजार पुगेर हेर्दा गरे पैसा नै पाकेट मार्दैछ भने। त्यही भएर अलिकति तनाव भएको छ। तिमीसँग किन रिसाउनु र?
राम्रोसँग राख्नु भएको थिएन?
राखेको त हो, सिट गाडी प्याक भएर सिट नपाएर उभिएर गएको थिएँ, कतिखेर निकाल्दैछ थाहै पाएन।
अनि यो सामान कसरी ल्याउनु भयो त?
दुई तिनवटा पसलमा केही दिनको लागि उधारो दिनु न भनेर हिँड्दै थिएँ, कहीँ पनि दिएन। अनि एउटा पसलमा ठ्याक्कै निस्किन लागेको, गोपी दाइ र भाउजू ठ्याक्कै त्यहीँ पुग्नु भएछ। अनि उहाँले सोध्नु भएको थियो, यस्तो यस्तो भयो मलाई भन्न भनेको। अनि मसँग यति पैसा छ लिएर जाउँ नि त भनेर 2000 दिनुभयो। अनि त्यसको सामानहरू लिएर आएको यसो अलिअलि नुन तेलहरू अब चाहिहाल्यो भनेर। अब तिमीलाई र आमालाई एकवटा साडी किनिदिउँला भनेर सोचेको थिएँ, त्यो पनि पाइएन। तर यो कुरा आमालाई नभन है, चिन्ता मान्नुहुन्छ फेरि।
हुन्छ, जे हुनु भइसक्यो। हजुर पनि हात खुट्टा धुनुहोस्, म पनि खाना बनाउने व्यवस्था गर्छु नि है।
हुन्छ, यो सामान लिएर जाउँ।
आमा, के लिन मन लाग्छ भन्नुहोस्।
म के लिनु, मलाई केही चाहिँदै चाहिँदैन, तिमी ल्याउ न के लिने हो।
साउनी, मेरो आमालाई हुने राम्रो धोती फरिया छ भने देखाइछ नि।
हजुर, खै आमालाई हुने जस्तो छ, हेर्नुहोस् त,
हुन्छ आमा, कस्तो राम्रो छ, मलाई त मन पर्यो। तपाईँलाई मन पर्यो?
राम्रो त राम्रै छ,
राम्रो छ, हेर्नु नि,
मलाई छँदैछ नि, तिमीलाई किन के, मलाई त यी धोती छँदैछ नि।
कस्तो राम्रो लाग्यो। तपाईँलाई नि एउटा किनिदिउँ भनेर हो कि, म पनि किन्ने हो। कस्तो राम्रो रहेछ। कति हो साउनी?
हेर्नुहोस् न, मन पर्यो भने मिलाएर दिइहाल्छु नि।
ठिक छ, मिलाएर दिनुहोस् न। अनि मलाई एउटा साडी देखाउनुहोस् न, तिज पनि आइरहेछ, अलि राम्रो है।
साउनी, के छ हालखबर, सन्चै हुनुहुन्छ?
सन्चै छु नि। कहाँ हराउनु भएको यत्रो दिन?
कहाँ हराउनु नि, अस्ति आएको पसल बन्द रहेछ, कहाँ जानुभएको थियो?
बजार गएको थिएँ नि।
ए हो र, त्यसो भए यसपालि तिजलाई नयाँ नयाँ डिजाइनको के आएको छ देखाउनु न।
हेर्नु न, सबै नयाँ त हो नि। यी साडी ल्याएको छु, पोतीहरू के चाहिन्छ तपाईँलाई? के चाहिँ हेर्ने भन्नु न।
नमस्ते हजुर,
ए तपाईँहरू पनि आउनुभएको रहेछ, ल नमस्ते नमस्ते, म त यादै नगरिरह भने।
तिजको लागि सपिङ गर्न आउनुभयो कि क्या?
अँ आएको।
हेर्नु न, यहाँ आमा र म पनि सपिङ गर्न आएको है आमा?
ए किनमेल गर्न आउनु भएको रहेछ है। अस्ति सर्वर बाबु पनि किनमेल गर्न आउँदाखेरि बसमा पाकेट मारिदिएछ। अब बिचरा पसल नजिकै अँध्यारो मुख लाएर बस्नु भएको रहेछ। हामी पनि बजारतिरबाट किनमेल गरेर आउँदै थियौँ, मेरो बुढोलाई माया लागेर 2000 दिनुभयो। अनि गौरी नानी, तपाईँलाई श्रवण बाबुले भन्नुभयो कि भएन यो कुरा?
लौ न, मेरो छोरोको पैसा पकेट मारिदियो रे। मलाई त केही भनेकै छैन त।
ए तपाईँलाई भन्नुभएकै छैन? कस्तो कप्टी होला त, आफ्नी आमालाई नि कुरा लुकाउने। झन् 2-4 दिनमा दिनुहुन्छ होला भनेर काम सारिदिएको, घरमै भन्नुभएकै रहन्छ।
होइन आमा, मलाई भन्नुभएको थियो हजुर बारीमा जानुभएको थियो, त्यही भएर हजुरलाई भन्न मैले बिर्सेछु, मलाई भन्नुभएको थियो। अनि भाउजू, हजुरको पैसा जहाँ भेट्यो त्यहीँ दिनु भनेर उहाँले मलाई दिनुभएको छ। हजुरको पैसा मैले ल्याइदिएको छु भाउजू, 2000 होइन? ए भाउजू, हजुरको 2000 पैसा।
बिचरा तिजको किनमेल गर्न आउनुभयो होला, अब पैसा के कति थियो मजाले किनमेल गरेर जानु, मलाई पछि दिँदा पनि हुन्छ।
यो हजुरको पैसा राख्नुहोस्, हजुर राख्नुहोस्, हामीसँग छ पैसा। साउनी, यसको कति हो?
हजुरलाई मन परिहाल्यो, 700सम्म दिनु नि त, 700मा लैजानु।
ल हुन्छ, ठिक छ, त्यो झोलामा हालिदिनुहोस् न।
तिमीलाई साडी पनि ल्याउ न त।
नै आमा, मलाई छ, अर्को साल किनौँ न भयो।
लिनुहोस् बहिनी।
के भन्नु त अब, तिमी त्यसो भन्छौ भने।
जाउँ आमा। भाउजू लगाइदिनु हामी राम्रोसँग किनमेल गरेर जानु होला है।
ल ल ल। बिचरा यी गौरी नानीले बुद्धि बिगारेर त्यस्तो धनी दाईको बहिनी त्यस्तो गरिबसँग गएर कठै बरे। अहिले आएर आफूलाई एक जोर लुगा पनि नकिनेर सासूलाई 7वटा सयको धोती किनेर गइन्। के गर्ने, यहाँ खपरा नभएपछि त्यस्तै हो। ल मलाई चाहिँ ऊ त्यो नयाँ ब्याग एउटा हालिदिनु, त्यो रातो त्यसलाई कुर्ता सुरुवाल भन्छन् कि टप्स भन्छन्, हो त्यो एउटा हालिदिनु, एक जोर जुत्ता हालिदिनु र झोलामा फटाफट हालिदिनु, म पनि गइहाल्छु।
टप्स अब हालिदिउँ म। ल लिनुहोस्।
ल झोला टन्नै भयो त। साउनी सबै गरेर कति भयो त?
मैले हिसाब गर्दै हालिदिएको छु सबै गरेर 15,000 भयो।
15,000 भयो है।
हजुर
15,000 यहाँ ठ्याक्कै 15,000 छ।
हो, कस्तो छुट्याएर ल्याउनु।
यति भएपछि यसपालिको तिज रमाइलोसँग जाने भयो मेरो।
हस् त, फेरि फेरि आउँदै गर्नु होला।
हस् हस्।
कस्तो गाह्रो भयो, बुढेसकालले पनि च्यापिसकेछ क्यारे।
कहाँ गयो? ढोका ताल चलाएर हिँडेछ।
बारीतिरै जानुभयो होला नि आमा घाँस काट्न, कहाँ जानु र?
त्यो पनि होला।
हजुरलाई निकै गाह्रो भयो है आज।
अँ त नि, थोकै लाए जस्तो भयो। अनि तिमीलाई साडी किन्न भनेर गएको मान्छे मलाई धोती बोकेर आयो है। अब तिजमा माइत जाने बेला छ, तिमी के लाएर जान्छौ? त्यही पुरानो साडी लाएर जाने?
होस् आमा, यसपालि म माइत जाँदिनँ।
मलाई त कस्तो तातो चिया खान मन लाग्यो बुहारी। जाऊ एक कप चिया पकाएर लिएर।
हुन्छ आमा, बस्दै गर्नुहोस् है।
सुमना, यो बोरामा छोडिदे।
हजुर भाउजू। किन?
अहिले दाइ घरमा नभएको बेलामा जा त यो गौरी नानीकोमा पुर्याएर आइज। यहाँ मैले गौरी नानीलाई चाहिने यसो अलिअलि सामान हालिदिएको छु। अब तिजमा टिका चुरा लाउन रहर लाग्छ होला, त्यो पनि हालिदिएको छु। अलिअलि खानेकुरा छ, त पुर्याएर आइज है। दाइले नदेख्ने गरी जाने, फेरि दाइले देख्नु भयो भने मार्नुहुन्छ।
ए हुन्छ। ए हस् हस् भाउजू हुन्छ।
झट्टै आइहाल है फेरि।
हस्।
ओइ कहाँ जानला त? के लुका त्यो? खोइ हेरौँ त, खोइ देखा त, खोइले भने सुन्नुहोस्, खोइले दे भने। ए त्यही अलक्षिणाका लान लाग्यो होला होइन? त्यस कहाँ पर्दैन लान, केही दिनु पर्दैन। है कराइन